आशिष दिनुभएको होस्। र जसरी उहाँले आज वचनको निम्ति अगुवाई गरी प्रार्थना गरिदिनु भयो, सो अनुरूपको वचन तोड्नको निम्ति परमेश्वरले मलाई सहायता गर्नुभएको होस्। म एउटा खोक्रो भाँडो मात्रै हुँ। परमेश्वर स्वयं मद्वारा प्रचारिनु भएको होस् भनी म प्रार्थना गर्दछु। र हामी आजको यो दिनसम्म आइपुग्दा परमेश्वरमा लिप्त भएर अगाडि बढिरहँदा हामीले बाइबलका हरेक खण्डहरू पढेर त्यसको अर्थ बुझ्ने कोसिसहरू गर्छौँ। तथापि कहिले कहिले हामी त्यो शब्दहरू नबुझ्दाखेरि, त्यो शब्दले भन्नु खोजेको के हो भनेर नजान्दाखेरि हामी कहिलेकाहीँ दोधारमा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ। त्यही मौका छोपेर शैतानले हामीलाई काम गर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि परिस्थिति किन नआओस्, जस्तो सुकै कठिनाइको समय हाम्रो जीवनमा किन नगुज्रेको होस्, तथापि हामीले परमेश्वरलाई धन्यवाद दिएर अगाडि बढ्छौँ भने त्यो नबुझिएका वचनका कुराहरूलाई पनि परमेश्वरले हामीलाई प्रस्ट्याइदिनुहुनेछ। किनकि हामी अँधेरोको होइन, उज्यालोको सन्तानहरू हौँ भनिन्छ। हामी ज्योतिका सन्तान हौँ। त्यस कारणले गर्दा हाम्रा कठिनाइहरू, हाम्रा परेशानीहरू, हाम्रा मुस्किलहरू यो सांसारिक समयमा हामी छौँ। यो संसारमा जिउनु पर्ने अवस्थाहरू छ। हामीलाई धन सम्पत्ति कमाउनु पर्ने स्थितिहरू छ। तर धन भन्ने कुरो चाहिँ सबैभन्दा पापको जड हो भनेर बाइबलले भन्छ। तथापि हामी परदेशमा छौँ, पैसाकै निम्ति छौँ। कारण किन त भन्दाखेरि हामीलाई पैसा नभई पनि हुँदैन, नचाहिने कुरो पनि होइन। सबै कुराको परिस्थितिहरूलाई टाल्नको लागि र त्यसलाई निहत्था गर्नको लागि हामीलाई पैसाको आवश्यकता पर्छ। तर लोभ र लालच अनि अर्को ईर्ष्या गरेर कमाएको पैसाको चाहिँ भ्यालु हुँदैन, त्यसको चाहिँ इज्जत हुँदैन, मान मर्यादा हुँदैन। त्यो चाहिँ पाप हो भनेर बाइबलले हामीलाई भन्दछ। र म आज भन्न खोजेको कुरो के हो त भन्दाखेरि हामी हरेक परिस्थितिहरूमा परमेश्वरलाई धन्यवाद दिउँ। मण्डली परिवार, अब हाम्रो इस्टर सन्डे नजिकै आउँदैछ। आउँदै गरेको आइतबार हामीले इस्टर सन्डे मनाउनेछौँ। हिजोको दिनमा पाम सन्डे थियो। हिजो यरूशलेम प्रभु येशू ख्रीष्ट छिरिसक्नुभयो। आज, भोलि र पर्सि हुँदै उहाँलाई गिरफ्तारीसम्म पुग्नुहुनेछ, उहाँलाई पक्राउनुहुनेछ, कोर्राहरू खानुहुनेछ, थुकाइ र कुटाइ चुटाइ सबै कुरा सहनु पर्ने उहाँले यो यही हप्ताभित्र छ। र अनि सबै कुरा भइसके पछाडि जब उहाँलाई दफनाइन्छ अनि आउँदै गरेको सन्डे चाहिँ उहाँ फेरि महिमित शरीरमा बिउँती उठ्नुहुनेछ। तर यो बिचमा हामीलाई ती सबै कठिनाइहरू सहेर, ती कठिनाइहरूको बावजुद पनि त्यो दफन हुनु, कष्ट सहनु, कोर्रा खानु, हातमा काँटी ठोकिनु, शिरमा काँडाको मुकुट लगाउनु पर्ने कारण तपाईँ र मैले दिएको कारण हो। आज हामीले हाम्रो अनगिन्ती पापहरूलाई हामी बीच अगर नराखिदिएको भए, आज हामी बीच हामीलाई पापको दलदलभित्र हामीलाई फस्न बाध्य नतुलाएको भए शैतान पनि सायद हामी उसलाई पुज्ने थियौँ होला। तर शैतानले हामीलाई यसरी गाँज्यो, यसरी गाँज्यो कि त्यसको कारण, त्यसलाई निहत्था बनाउनुको कारण हाम्रो परमेश्वरले चाहिँ हाम्रो निम्ति बलि हुनु परेको थियो। त्यसकारण प्रभुलाई हामी यो जानेर, यो बुझेर पनि परमेश्वरलाई हामी धन्यवाद दिँदैनौँ भने तपाईँ र मलाई जोगाउनुको अर्थ केही रहँदैन। हामीले पाइरहेको जीवनको अर्थ केही रहँदैन। हिजो जस्तो थियौँ त्यस्तै हुन्छौँ।
कुनै अर्थ हुँदैन हाम्रो। तपाईँ र मैले जीवन परिवर्तन भएर, आत्मा परिवर्तन गरेर, पवित्र आत्मालाई आफ्नो आत्मसात गरेर जिउनुको अर्थ केही रहँदैन। त्यसकारण परमेश्वरलाई हामी धन्यवाद चढाउनुपर्छ। कतिखेर जुन बेला तपाईँ र मलाई परिस्थितिले घेरेको हुन्छ, अप्ठ्यारो परेको हुन्छ। अघि मात्रै पनि हामीले बाइबलबाट वचनहरू सुन्दै थियौँ योभन्दा अगाडिको सेसनमा, अय्यूबको जिन्दगीबाट, शद्रक मेशक अबेदनगोको बारेमा, दानियलको बारेमा, सबैको बारेमा हामीले सुन्दै थियौँ। हामीले नजानेको नबुझेको केही छैन, हामीले सबै वचनहरू सुनेकै छ, बुझेकै छ। उहाँहरूले अन्तिम स्थिति, जुन बेला उहाँको अन्तिम स्थिति थियो, अब योभन्दा उपरान्त म मेरो आफ्नो जीवनबाट हात धुनुपर्छ, म आफू अब मर्नुपर्छ भन्ने स्थिति हुँदा हुँदै पनि उहाँहरूले परमेश्वरलाई कहिले पनि छोड्नु भएन। उहाँहरूको विश्वासमा अडिग रहेर परमेश्वरलाई धन्यवाद दिनुभयो। फलस्वरूप शद्रक मेशक अबेदनगो आगोभित्रबाट आफ्नो बाल पनि जलेन उनीहरूको, जस्ताको तस्तै परमेश्वरले बचाउनु भयो। अय्यूबलाई त्यसै गरी उसको शरीरमा भएको घाउ, त्यो घाउभित्र एउटा बाल अट्ने ठाउँ थिएन, तथापि उसले कहिले हार खाएन। परमेश्वरको विश्वासमा अडिग रह्यो र परमेश्वरलाई धन्यवाद दिइरह्यो, जसको फलस्वरूप उसले गुमाएका ती सबैभन्दा डबल पायो। मण्डली परिवार, मैले भन्नु खोजेको र उचाल्न खोजेको कुरा केवल विश्वासको कुरो मात्रै होइन, मैले उठाउन खोजेको कुरा धन्यवादको। परमेश्वरलाई हामीले विश्वासद्वारा, पवित्र आत्माद्वारा भरिपूर्ण मात्रै भएर पनि धन्यवाद दिएनौँ भने हामी अझै अधुरो छौँ भन्न खोजेको हो मैले। त्यस कारणले गर्दा म एउटा वचन पढ्छु, तपाईँहरूले सुन्नुहोला। भजन सङ्ग्रह 104 भनिएको छ, उहाँको भवनका द्वारभित्र धन्यवादका साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँमा प्रशंसा गर। मण्डली परिवार, यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। यो वचनलाई मनन गरेर आत्मसात गरेर हामी अगाडि बढ्छौँ भने यो वचनले हामीलाई प्रष्ट भन्दछ कि परमेश्वरलाई धन्यवाद चढाऊ। अघि पनि मैले भने, तपाईँ र मेरो निम्ति त्यो दलदलमा, त्यो पापको दलदलमा फँसिएको तपाईँ र म आजको यो स्थितिमा आइपुगेका छौँ। कारण किन? परमेश्वरले हामीलाई डोर्याउनु भयो, चुनेर निकाल्नुभयो, नाम काटेर निकाल्नुभयो। त्यो प्रत्येक थोपा थोपा, त्यो जुन रगत बगेको थियो, त्यो रगतको थोपा थोपामा हाम्रो नामहरू लेखिदिनु भएको थियो। त्यस कारणले गर्दाखेरि हामी आजको यो दिनसम्म आइपुगेका छौँ। कतिले आजको दिन देख्न पनि पाएन, कतिले यो दिनलाई हेर्न पनि पाएन, तर तपाईँ र मैले आजको यो दिन हेर्न पाएका छौँ। र हामी एकजुट भएर, एकीकृत भएर हन्ना बहिनीको टिकटक लाइभमै किन नहोस्, हामी कोही कहाँको छौँ, कोही कहाँको छौँ, तथापि हामी परमेश्वरको एउटै सन्तान भएको कारणले गर्दा आज यस ठाउँमा भेला भइकन बसेका छौँ। एक दुसरेको गाना बजाना अनि हाल खबर सोधासोध गर्दै अगाडि बढिरहेका छौँ। किन त? किनकि परमेश्वरको उपकार हामी बिचमा छ। उहाँले हामीलाई दिनुभएको यो दिन हो। त्यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद दिउँ। यति मात्रै कहाँ हो र, परमेश्वरले हामीलाई हरेक परिस्थितिहरूमा साथ दिनुहुन्छ, हरेक दुःख र कष्टहरूमा साथ दिनुहुन्छ। उहाँ नभइदिएको भए, हामीले हाम्रो कष्टहरूलाई जित्ने थिएनौँ, हाम्रो पापमय स्वभावलाई जित्ने थिएनौँ। म त तपाईँलाई यो पनि भन्दछु, जुन मानिसको मन स्थिरमा रहँदैन, मनले हरेक कुरोहरू माग्दछ, पाप गर्न, लोभ गर्न, व्यभिचार गर्न, हरेक कुराहरू चाहिँ यो मनले माग्दछ। तर यसलाई हटाउनको निम्ति पनि परमेश्वरको त्यो रगतले हामीलाई पखाल दिनुभएको छ। हालेलुया। उहाँको रगतद्वारा हामी पखालिएका छौँ र आज त्यो सबै कुराबाट हामी पवित्र तुलिएका छौँ। पवित्रको अर्थ मण्डली परिवार हामी चोखो हुनु होइन, पवित्रको अर्थ हामी अलग हुनु हो। ती सब पापहरूबाट हामी अलग भएका छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म यस स्थानमा छौँ। त्यसैले हामीले परमेश्वरलाई धन्यवाद गर्नुपर्छ। तपाईँ र म आजको यो दिनमा परदेशमा छौँ। हाम्रो कोही कोही दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशमै हुनुहुन्छ र पनि आफ्नो परमेश्वरको नजिकतामा जानुभएको छ। तर हामी परदेशमा छौँ, भनेको जस्तो हुँदैन। भनेको बेलामा हामी चर्च जान सक्दैनौँ, भनेको बेला प्रार्थना गर्न सक्दैनौँ। हामी यहाँ कमन रुममा बस्छौँ। हरेक साथीहरू आफ्नो तालको हुन्छन्। हरेक परिस्थितिहरूमा हामीले प्रार्थना गर्न सक्दैनौँ। पढिरहेको बाइबलहरू छोप्न पर्ने स्थिति हुन्छ। मण्डली परिवार, हामीलाई पनि छ अप्ठ्यारोहरू, पीडाहरू छ। त्यो स्थितिमा तपाईँ भन्नुहुन्छ होला, म कसरी परमेश्वरलाई धन्यवाद दिउँ? यहाँ म एक्लै भएको बेलामा अरू साथीहरू आएर अनेक पार गाना बजानाहरू गर्छन्, भजनको बदलामा अर्को अन्यथा गानाहरू बज्छ। अब त्यस स्थितिमा बाइबल मैले छोप्ने कि पढ्ने? त्यो स्थितिमा मैले परमेश्वरलाई धन्यवाद दिउँ कसरी? त्यस्तो स्थितिहरू छन्, मैले देखिरहेको छु। यहाँ सबैजना दिदीबहिनीहरू घरको कामहरूमा पनि हुनुहुन्छ, आफ्नो बिजी व्यस्तताको बावजुद पनि यस ठाउँमा उपस्थित हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँको यो तृषित मनलाई चाहिँ म परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस् भन्दछु र उहाँहरूको निम्ति म प्रार्थना पनि गर्दछु। मण्डली परिवार, मैले भन्नु खोजेको के हो त भन्दा हरेक परिस्थिति सामना गर्नुपर्ने हुन्छ। हरेक क्षण त्यो जुन कुराले अप्ठ्यारो हामीलाई पारिरहेको छ त्यही कुराको चाहिँ अगाडि हामी सम्मुख पुग्नुपर्छ। तथापि हामीले परमेश्वरलाई धन्यवाद दिनै पर्छ, किनकि उहाँ हाम्रो निम्ति आउनुभयो, हाम्रो निम्ति जानुभयो र हाम्रै निम्ति बिउँती उठ्नु भएको छ। मण्डली परिवार, समयले हामीलाई धेरै टाढो पुर्याउँछ। मैले अघि पनि भने, धन कमाउने जुन लोभ लालच छ त्यो चाहिँ पापको जड हो भनेर बाइबलले भन्दछ। तथापि हामीले कमाउनु पर्छ, जमाउनु पर्छ, त्यो त हामीलाई बाध्यता छ। हरेक परिस्थितिको सामना गर्नको लागि अहिलेको यो सांसारिक दुनियाँमा पैसा नभई हुँदैन। तर पनि भनिन्छ, लोभले, लालचले, ईर्ष्याले कमाएको, डाहाले कमाएको धन सम्पत्तिको चाहिँ कुनै पनि उपलब्धि हुँदैन अरे भन्छन्। त्यस कारणले गर्दाखेरि मण्डली परिवार, हरेक परिस्थितिमा हामीले परमेश्वरको धन्यवाद चढाउनै पर्छ। यहाँनिर 1 थेसलोनी 5:18 पनि भन्दछ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा पनि यही थियो। मण्डली परिवार, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु पर्यो, किनकि परमेश्वरको इच्छा पनि यही थियो। येशू ख्रीष्टलाई जब उहाँलाई थाहा भयो, उहाँलाई अब पक्राउ खानुहुनेछ, मलाई आफ्नै चेलाहरूबाट धोका हुनेछ, मैले कुटाइ खानुपर्छ, हरेकको थुकाइ सहनुपर्छ, ममाथि हरेक पीडा र यातनाहरू आउँछ भन्ने कुरा उहाँलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि उहाँले पितालाई पुकार्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर यो मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर चाहिँ भन्नुभयो। तर मण्डली परिवार, पुत्र यो संसारमा आउनु, पापी संसारभित्र यो प्रवेश गर्नु र यो पापमय स्वभावका जति पनि मानिसहरू छन् तिनीहरूको पापलाई उठाइलानु उहाँको यो परमेश्वर पिताले दिनुभएको थियो। उहाँले खटाउनु भएको थियो, तैँले छोरा गएर त्यो पापी मानिसहरूलाई बचाउनै पर्छ, किनकि तिनीहरू मेरा सन्तान हुन्। आज तिनीहरू बरालिएका छन्, पापमा डुबेका छन्, उनीहरूको स्वभावहरू आज हामीले चाहेको जस्तो छैन। त्यसकारण त जा, उनीहरूको पापको निम्ति त बलि हुनुपर्छ। मण्डली परिवार, जसको फलस्वरूप अब आउँदै गरेको यही हप्ताभित्र उहाँ पक्राउ खानुहुन्छ, कुटाइ खानुहुन्छ, चोट सहनुहुन्छ, हातमा काँटी, पाउमा काँटी, शिरमा काँडाको मुकुट पहिरेर हाम्रो पापको निम्ति बलि हुँदै हुनुहुन्छ। हे मण्डली परिवार, आज त्यो दिनलाई अगर म सम्झिन्छु भने पनि मेरो आँखामा आँसु आउँछ। कसरी सहनु सक्नुभयो होला? किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँले चाहनुहुन्थ्यो भने त स्वर्गका पुरा फौज उहाँले खटाउन सक्नुहुन्थ्यो, तर त्यो फौज खटाउँदै गर्दाखेरि, उहाँलाई बचाएर लाँदै गर्दाखेरि हामी चाहिँ पापी नै रहने थियौँ, हामी पापबाट मुक्त हुने थिएनौँ। त्यो गर्न सक्नुहुन्थ्यो परमेश्वर पिताले, तर गर्नु भएन। किन थाहा छ? परमेश्वरले हामी उहाँको सन्तानलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र आफ्नो पुत्रलाई पनि बलिदानको निम्ति पठाउनु भयो। यसकारण म भन्दछु मण्डली परिवार, यसकारण परमेश्वरलाई हामीले धन्यवाद नदिइरहन सक्दैनौँ। उहाँले गर्नुभएको त्यो कष्ट हामी कसरी बिर्सौँ? उहाँले भोग्नु भएको ती कठिनाइका दिनहरू हामी कसरी बिर्स्यौँ? अघि नै पनि भने, अयुबले सहेको ती दिनहरू, शद्रक मेशक अबेदनगोले सहेको त्यो आगोको भट्टीहरू, दानियलले बाघको खोरमा सहेका ती पीडाहरू कति दर्दनाक थिए है। र पनि उहाँहरूले परमेश्वरको विश्वासमा अडिग भएर परमेश्वरलाई धन्यवाद दिइरहे, जसको फलस्वरूप उनीहरूलाई कसैले केही बिगार्न सकेन। अनि यस परिस्थितिमा ल्याउनको निमित्त हामीलाई शैतानले अति नै बल गर्छ। तपाईँको कमी र कमजोरीलाई यतिसम्म निहाल्छ कि कहाँनिर यसले गल्ती गर्छ र म त्यसमा छिरिहालौँ, त्यसलाई उछिनिहालौँ। मैले अस्ति नै पनि भन्दै थिएँ, जब परमेश्वरले शैतानलाई तल फालिदिनु भयो त्यतिखेर 33 कोटी चाहिँ शैतानहरू झरेको थिए अरे भनेर चाहिँ बाइबलले बताउँछ। ती 33 कोटी शैतानहरूले बदला लिनको लागि तपाईँ र मलाई चाहिँ युज गर्दैछ, हामीलाई प्रयोग गर्दैछ। विशेष गरी अन्य जातिहरूलाई भन्दा पनि परमेश्वरको जनहरूलाई चाहिँ विशेष गरी उसको टार्गेटमा चाहिँ हामी नै छौँ। कतिखेर म यिनीहरूको गलनीमा ठौँ र उसलाई जवाफ दिउँ कि हेर, तेरो मान्छेलाई मैले यसरी पापमय दलदलमा फसाएरै छाडेँ। तर मण्डली परिवार, विश्वास गर्नुहोस्, तपाईँ अगर स्थिर रहनुहुन्छ, परमेश्वरको विश्वासमा रहनुहुन्छ, उहाँको भयमा रहनुहुन्छ, उहाँलाई हर हमेसा धन्यवाद चढाइरहनुहुन्छ भने ती सबै कुराहरूबाट विजय दिनुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरलाई हामीले धन्यवाद दिनै पर्छ। आज तपाईहरुलाई एउटा सानो कुरा भनिहालौँ। शैतानले एउटा जाल सोचेछ, युक्ति गरेछ र एउटा स्कुलमा पुगेछ। स्कुलको टिचरले पढाइराख्नु भएको रहेछ र विद्यार्थीहरूले सुनिराख्नु भएको रहेछ। त्यो चाहिँ कुन स्कुलमा थाहा छ? बाइबल पढाउने।